परेको हिमपातको कारण अवरुद्ध मनाङको चामे–खाङ्सर सडक खुलेको छ। सुरक्षाकर्मी, स्थानीय तह तथा सम्बन्धित निकायको समन्वयमा हिउँले ढाकिएको सडक 2 दिनपछि सुचारू गरिएको हो। चामे खाङसारसम्म 30 किलोमिटर सडक 3वटा एक्जाभेटर र स्थानीय तह तथा जिल्लाका सबै सुरक्षाकर्मीको सहयोगमा हिउँ फालेर खुलाइएको हो।
यो पूर्ण यो मनाङ जिल्लाको सुरक्षा समितिको सम्पूर्ण टिम हामी यहाँ छौँ र हिजो दिउँसोदेखिको अथक प्रयासपछि यो भारी हिमपातका कारणले यो चामेदेखि खरसाङसँग अवरुद्ध 38 किलोमिटर बाटो अहिलेको समयमा पूर्ण रूपमा चाहिँ सुचारू भएको छ। र यो खरसाङमा जति पनि पर्यटकहरू हिजो बास बस्नु भएको थियो सबैलाई हामीले यहाँबाट उद्धार गरिसकेका छौँ र कतिपय बाटोमा हुनुहुन्छ, कतिपय सरकारी सवारी साधन हामीले जिल्लाभरि जति पनि चाहिँ सार्वजनिक सवारी साधन, सरकारी सवारी साधन थिए तिनीहरूको प्रयोग गरेर सबैलाई अहिले चामे चाहिँ स्थानान्तरण गर्दैछौँ।
मनाङमा हिउँका कारण रोकिएका सम्पूर्ण पर्यटकको उद्धार गरी गन्तव्यतर्फ पठाइएको छ। जिल्लामा रहेका आन्तरिक तथा बाह्य पर्यटक गरी 1070 पर्यटकलाई जिल्लाका सरकारी सवारी साधन मार्फत सहज स्थानसम्म ल्याएर गन्तव्यमा जाने व्यवस्थापन गरिएको जनाइएको छ। प्रशासनले यात्रुलाई आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ।